नमस्ते सम्पूर्णमा। आजको भिडियोमा विशेष गरी हामी बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित रूद्रेश्वर महादेवको मन्दिरको इतिहासको चर्चा गर्नेछौँ भने साथसाथै श्रावण महिनाको अन्तिम सोमबारका दिन भएको रूद्रेश्वर महादेवको मन्दिरमा पूजाआजाको केही झलकहरू हजुरहरूलाई देखाउनेछौँ। र साथसाथै यस नगरपालिकाका पूर्व मेयर उद्धव प्रसाद खरेलज्यूको आफ्नो भनाइहरू पनि यस भिडियोमा हामीले समावेश गरेका छौँ। Enjoy the video.
नमः शिवाय। नमः शिवाय। नमः शिवाय।
आज चाहिँ हामी यो बुढानीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 2 स्थित रूद्रेश्वर महादेवको मन्दिरको प्राङ्गणमा छौँ अनि आज हामीसँग यहाँको पूर्व मेयर कमरेड उद्धव खरेलजी हुनुहुन्छ। अब के छ हजुरको यसपालि आजको यस अभियानमा के कसो छ, के भइरहेको छ अहिलेको गतिविधि, एकचोटि प्रश्न पारिदिनु होला तपाईँ।
बुढानीलकण्ठ क्षेत्र अन्तर्गत रहेको गुनपा 2 को यो रुद्रेश्वर, शतरुद्रेश्वर महादेव शिवपुरीको शिरबाट उत्पन्न भएको खोला र धोबी ढुङ्गाबाट आएका दुईटा खोलाहरूको दोभानमा शतरुद्रेश्वर महादेव, यो स्कन्द पुराणमा पनि यसको चाहिँ महिमा उल्लेख गरेको छ।
अँ हजुर। अँ हजुर।
यो ऐतिहासिक, पुरातात्विक र गुठी संस्थानमा दर्ता गरेको र नेपाल सरकारबाट दैनिक पुजारी समेत राखेर धेरै जमानामा थोरै रकमले पूजाआजा गर्ने, दैनिक रूपमा पूजाआजा गर्दै गर्दै आएको यो एउटा रुद्रेश्वर महादेवको महत्त्व महिमा
अँ अँ हजुर।
धेरै पहिलादेखि चल्दै आएको हो।
अँ
तर रुद्रेश्वरको नामबाट एउटा ठुलो शिलामा पूजा गर्दै आइरहेको यो ठाउँमा
हजुर।
2045 सालमा तत्कालीन रापस पद्मरत्न तुलाधरबाट 4500 रुपियाँ एक महिनाको भत्ता दिएर एउटा सानो धर्मशालाको रूपमा निर्माण गर्न सुरु गरेको हो।
अँ अँ हजुर।
बहुदल आइसकेपछि त्यसपछि हामीले यसको चाहिँ पुनर्निर्माण र यसलाई संरक्षण गर्ने काम सुरुवात गऱ्यौँ।
अँ
सुरुवात गर्दाखेरि सबैभन्दा पहिला त्यो एउटा पार्टी थियो, त्यही पार्टी र अखिर यहाँ पूजा गर्ने ठाउँलाई अलिकति व्यवस्थित गर्दै यो धोबी खोला चाहिँ प्रत्येक वर्षामा चाहिँ एकदमै ठुलो करेन्टको रूपमा बाढी आउँछ, जसले हरेक वर्ष चाहिँ बगाएर दायाँ बायाँ किनार र खोलाको गहिराई गल्छी बनाउँदै जाने अवस्थाबाट हामीले निरन्तर अहिले 30 वर्षदेखि धोबी खोलालाई बिस्तारै ठाउँ ठाउँमा ड्याम लाउँदै, दायाँ बायाँ किनार बनाउँदै, यो रुद्रेश्वरमा आउने बाटो बनाउँदै, रुद्रेश्वरको दायाँ बायाँ जाली लगाएर यसलाई अलिकति राम्रो बनाउँ भन्ने योजनाका साथ 2054 सालमा तत्कालीन गाउँ विकास समिति चपलीले केही पैसा खर्च गरेर यहाँ आउने जाने सिँढी र बत्तीको व्यवस्था गरेपछि यो एउटा अलिक राम्रो देखिन थाल्यो।
अँ अँ हजुर। अँ अँ हजुर।
45 सालपछि तीव्र रूपमा चाहिँ जनसङ्ख्याको वृद्धि भयो।
अँ
देशभरका मानिसहरू, पहुँचवाला मानिसहरू यहाँ जनसङ्ख्या वृद्धि हुँदै बस्ती बढ्दै गयो र यसको महिमा पनि बिस्तार बिस्तार अलिकति विकास हुँदै गयो।
अँ
तदनुरूप बुढानीलकण्ठ नगरपालिका भइसकेपछि हामीले अझ यसमा विभिन्न चाहिँ पाखाहरूलाई संरक्षण गर्ने, रिटेनिङ लगाउने, त्यसपछि यहाँ महायज्ञ लगाइयो, महायज्ञ लगाएर मन्दिर बनाइयो, त्यसपछि आएर यसलाई वृक्षारोपण गरियो र विविध खालका चाहिँ घाटको सुधार सहितको यो सिँढी सुधार सहितको विभिन्न कामले अहिले यो रुद्रेश्वर महादेव चाहिँ अत्यन्त महत्त्वपूर्ण र सबैको आस्थाको केन्द्र र यो पुरातात्विक, धार्मिक र पर्यटकीय रूपमा यसको महत्त्व बढ्दै गइरहेको छ।
अँ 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 अँ
तसर्थ अहिले यो 2079 सालको श्रावण महिनाको 5वटा सोमबार पर्छ जहिले पनि श्रावण महिनामा 5वटा सोमबार चाहिँ एउटा भव्य मानिसहरूको उपस्थिति, भक्तहरूको उपस्थिति, भजन कीर्तन, पूजा आजा, दान धर्म विभिन्न इच्छाले मनोकाङ्क्षा पुरा हुने हिसाबले देशभर मान्छेहरू चाहिँ यहाँ आएर एउटा मेला भर्ने काम भएको छ।
अँ हजुर। अँ
तदनुरूप आज श्रावण 30 गते पनि एउटा भव्य मानिसहरूको उपस्थितिमा आज पूजाआजा र यहाँ वृक्षारोपण पनि गर्ने काम भएको छ।
अँ अँ हजुर।
र यसै वर्ष यो चाहिँ 64 शिवलिङ्ग पनि विभिन्न भक्तहरूको माध्यमबाट प्राप्त भएर यो स्थापना गरिएको छ।
ओहो। हजुर।
र क्रमशः अब यसलाई प्रवर्धन गर्ने, विकास गर्ने, यसको महत्त्व बढाउने काममा यहाँका स्थानीय सरकार, स्थानीय मान्छे, भक्तजन र यावत यो पर्यटन, धार्मिक र पर्यटकीय हिसाबले यसको महत्त्वपूर्ण भूमिका बढाउँदै जाने हाम्रो उद्देश्य छ र यो जीवनभर चलिरहन्छ।
अँ अँ अँ
अहिले हिजो जे थियो त्योभन्दा अलि राम्रो भएको छ, आजभन्दा भोलि राम्रो हुनेछ, भोलिभन्दा पछि र पछि गएर यो चाहिँ यो क्षेत्रकै एकदमै आस्था र मानिसहरूको धार्मिक केन्द्रको रूपमा विकास गर्ने हाम्रो सबैको साझा लक्ष्यलाई सहयोग गर्नको लागि नै हामी पनि यहाँ उपस्थित भएर यो यसको कसरी राम्रो बनाउने भनेर हामी सबैजना छलफल गरेर यो वृक्षारोपण गर्ने, यसलाई धर्मशाला बनाउने, अब यो मन्दिरलाई कस्तो मन्दिर बनाउने, यो मन्दिर थिएन, छाना थिएन, छाना लाउनु हुँदैन भन्थे, हामीले चाहिँ अलिअलि छाना लाउनु किन नहुने भनेर छानाको व्यवस्था गऱ्यौँ।
अँ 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 हजुर। अँ अँ
यसलाई अब कलात्मक रूपमा बनाउने उद्देश्यका साथ वारिपारी विभिन्न किसिमका धार्मिक महत्त्व रहेका बिरुवाहरू, वृक्षहरू रोप्ने, खोलालाई अलिकति राम्रो बनाउने।
अँ
यो एकदमै वर्षामा चाहिँ ठुलो पानी आउँछ र हिउँदमा थोरै मात्रै पानी हुन्छ।
अँ
तसर्थ यसलाई कसरी राम्रो बनाउने, पर्यटकीय र महत्त्व र दर्शनप्रिय बनाउने उद्देश्यका साथ हामी स्थानीय सरकार, नेपाल सरकारलाई पनि विभिन्न सहरी विकास मन्त्रालय, पर्यटन मन्त्रालय, संस्कृति मन्त्रालय सबैलाई पनि गुहार्दै यसो क्रमशः विकास गर्ने लक्ष्य छ।
हजुर। अँ
र हामी यहाँ अब हामी अहिले युवाका रूपमा छौँ, विभिन्न स्टेजका मानिसहरू सबैले यसको महत्त्व बुझ्दै जानु भएको छ।
हजुर।
अब बनाउनु पर्छ भन्ने कुरा सबैलाई चेत आएको छ।
अँ
पहिला पहिला योभन्दा 50 वर्ष अघि पनि यो एउटा गजबको एउटा त्यहाँ धर्मशाला थियो, धर्म भजन कीर्तन पूजा आजा हुन्थ्यो त्यो बेला।
अँ
तर पछि गएर एकचोटि पुरै खत्तम भयो यो र पूजा पनि नहुने स्थिति थियो।
हजुर।
अहिले बिस्तारै फेरि यसको सुदृढ हुँदै गएको छ।
अँ हजुर।
त्यसकारण बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा रहेको सतरुद्रेश्वर महादेव, यसको गुठीमा थुप्रै जग्गाहरू थिए, अहिले जग्गा छैन, रैतानी भएर थोरै पैसा छ, थोरै पैसाबाट यहाँको पूजाआजा चलाउने काम असम्भव भएको कारणले हामी वरपर सबैले उठाएर कोष बनाएर समिति बनाएर यसलाई अलिकति प्रवर्धन गर्ने काममा पनि लागेका छन्।
अँ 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 अँ
सबैलाई म यसको सहयोग, यसलाई दर्शनप्रिय, लोकप्रिय, धार्मिक, ऐतिहासिक महत्त्वको साथ विकास गर्न सबैको सहयोगको अपेक्षा पनि हामी स्थानीय रूपमा आह्वान गर्न चाहन्छौँ।
समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद। तपाईँ पनि अब कहाँबाट आइपुग्नुभयो?
हस्।
हो, पक्कै पनि पूर्व मेयर कमरेड केशव प्रसाद खरेलज्यूले भन्नुभए जस्तै हामी धार्मिक तथा ऐतिहासिक क्षेत्रहरूको विकास निर्माणमा एक भएर लाग्नु जरुरी देखिएको छ। साथसाथै भिडियो निर्माण गर्नका निमित्त सहयोग गर्नुभएका कमरेड महेश श्रेष्ठ र रवि केसीज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 परिवारलाई धन्यवाद भन्न चाहन्छु र साथसाथै रूद्रेश्वर महादेव संरक्षण समितिमा विशेष आभार भन्दै म रोशन चौलागाई पनि बिदा माग्छु। धन्यवाद, शुभ दिन।